मर्निङ सबैलाई बिहानीको नमस्कार भन्न चाहन्छु। यति बेला म छु
हेलो,
भक्तपुरको कुन ठाउँ रे यो
यसलाई चाहिँ पाइलट बाबाको मन्दिरको मुनि।
पाइलट बाबा मन्दिरको मुनितिर हामी सुटिङमा छौँ यति बेला। अब हामी ल सिपाटोलमा छौँ। अब हामी यहाँबाट सुटिङको लागि हामी मुभ हुँदैछौँ। हामी यति बेला हाम्रो साकार दाजुको घरमा छौँ होइन। साकार दाजुको घरमा भाउजूले मिठो चिया बनाएर खुवाउनु भयो।
ल यताबाट फर्केर
अब त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसै गरी डिएनआर भ्लगमा हेर्नुहुने साथीहरूले अब हाम्रो साकार दाइलाई त चिनि पनि सक्नु भएको छ।
यस्तो हुँदैछ, अझ अर्को आउँछ होइन।
प्राय मेरो डिएनआर भ्लगको फ्यामिलीहरूले तपाईँलाई चिनिसक्नु भएको छ कि,
यो चिनिसक्नु भएको छ है, ल खुसी लाग्यो। ल त्यसो भए ल धेरै धेरै
किनभने मैले प्राय भ्लग हालिरहेको हुन्छु नि त हाम्रो यहाँको, त्यही भएर हेरिरहनुहुन्छ। कहिले अब जे होस् धेरैजनाको लाइक हुन्छ होइन।
ल सबैलाई है मेरो तर्फबाट कमेन्ट सब्सक्राइब सबै होस् है। अब यसै गरी हामी चाहिँ एकजुट भएर चाहिँ तपाईँहरू माझ चाहिँ आइ नै रहन्छौँ।
ल अब दिनभरि के के हुन्छ त्यो त हेर्नु बाँकी नै छ नि होइन।
त्यो बाँकी नै छ, के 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 हुन्छ एकदम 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 त्यो एकदम झकास हुन्छ।
अझ खतरा खतरा हुनेवाला छ दिउँसो होइन, दिउँसो अझ बबाल हुनेवाला छ, हेर्दै गर्नु होला डिएनआर भ्लग। आज हामी सुटिङको लागि लोकेसनमा आइसकेका छौँ। हामीसँग डिरेक्टर, स्क्रिप्ट राइटर, निर्माता जे भने पनि उहाँ हुनुहुन्छ हाम्रो रेणुका सुवेदी म्याम। म्याम नमस्ते,
नमस्ते नमस्ते, एकदमै ठिक छु।
आरामै हुनुहुन्छ?
हजुरहरूलाई कस्तो छ?
एकदमै ठिकठाक छौँ। अनि धेरै समय पश्चात फेरि तपाईँहरूले पुनः फेरि कति भाग लिएर आउँदै हुनुहुन्छ अरे?
भोगाई भाग 6 हो यो।
हजुर
अब यो समय भन्नुपर्दाखेरि अलिकति यो बर्खायामले गर्दाखेरि भनेको बेलामा सुट गर्न सकेनौँ, पानी धेरै परेको हुनाले त्यही भएर अलिकति ढिलो ढिलो भइरहेछ। सो त्यसले गर्दाखेरि माइन्ड नगरिदिनु होला। कहिले कस्तो हुन्छ भने अब हामीले सिरियल भनेर भनेको भए चाहिँ हप्तामा एकचोटि दिनु पर्थ्यो, यसलाई त्यही भएर सर्ट मुभी नाम राखिदिएका छौँ भोगाई।
हजुर,
भोगाई भनेको जो कसैको भोगाई पनि हुनसक्छ। आज चाहिँ एउटा छुवाछुत विरुद्ध भनौँ न, छुवाछुत प्रथालाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने टाइपको यो भोगाई छ। हामीले हाम्रो टिम चाहिँ एकदमै एक्टिभ भएर राम्रो बनाउने कोसिस गर्नेछौँ, तर पनि कुनै कमी कमजोरी भयो भने चाहिँ कमी कमजोरीलाई औँलाइदिनु होला र हामीलाई सुध्रिने मौका दिनुहोला भन्दै धन्यवाद हजुरलाई पनि थोरै बोल्न मौका दिनुभएकोमा।
मच्छर त कति कति
हस्, thank you ma'am. अब तपाईँहरूको यो काम चाहिँ अब दर्शकले हेर्न बाँकी छ, कहिले आउँछ युट्युबमा?
यो आज के बार भयो? आज सोमबार, आइतबार भयो है, शुक्रबार आउँछ
हजुर,
खालि सोमबार मात्रै भनिराख्नु
यो, शुक्रबार रिलिज हुन्छ।
शुक्रबार रिलिज हुन्छ। भनेपछि कुन च्यानलबाट आउँछ यो?
यो प्रकृति फिल्म्स एन्ड मिडियाबाट आउँछ।
भनेपछि युट्युबमा त्यो नाम सर्च गर्नु पर्यो।
हजुर, प्रकृति फिल्म्स मिडिया सर्च गर्नुभयो भने त्यसमा हामीले न्युज पनि हालेका छौँ र यो भोगाई पनि गइरहेका छ। त्यो सर्च गर्नुभयो भने पक्कै पनि आउँछ। भोगाई सर्च गर्नुभयो भने पनि आउँछ, रेणुका सुवेदी सर्च गरिदिनु भयो भने पनि आउँछ।
ल ओके, दर्शक सुनिहाल्नुभयो हाम्रो म्यामले भनेको कुरा। उहाँलाई चाहिँ त्यसरी नै त्यही नामले सर्च गर्नु होला। यतातिर हाम्रो मेकअप हुँदैछ, हाम्रो श्रृङ्गारमा आज मेकअप आर्टिस्ट हुनुहुन्छ रमाजी। रमाजी स्वागत छ यहाँलाई।
हेलो नमस्ते, यहाँ गाजर लागेको छ हातभरि।
ए भनेपछि तपाईँ त अनि कहिले कहिले कलाकारको भूमिकामा, कहिले मेकअप आर्टिस्टको भूमिकामा, आज के के भूमिका छ तपाईँको?
के गर्नु, आज पनि दुइटै नै हो, मेकअप पनि छ अनि आमाको रोल छ कि अरे, आमा त गर्नै पर्यो, आमा नै हो कि अरे, त्यस्तै त्यस्तै छ।
ए भनेपछि आज आमाको भूमिका छ।
हजुर,
कस्तो खालको आमा? धनी बाउको आमा कि गरिबको आमा कि बुढो भएको आमा कि बुढो?
म बुढो नभएको आमा होला सायद है, भन्छन् भएको छैन, स्क्रिप्टमा थाहा छैन।
बुढो छैन नि तपाईँको अहिले? अनि हाम्रो यहाँ बहिनी हुनुहुन्छ, बहिनीको शुभ नाम?
सिङ्गल मदर।
मनिषा बुढाथोकी।
हजुर,
मनिषा बुढाथोकी।
गाजल दलिहाल्यो नि मनिषाजीले।
मनिषा बुढाथोकी।
अच्छा।
अनि तरुण हुनुहुन्छ त कसरी बुढाथोकी भयो? अनि तपाईँ घर चाहिँ कहाँ?
सल्लाघारी भक्तपुर।
भक्तपुर सल्लाहघारी। अनि आज के को भूमिका गर्दै हुनुहुन्छ तपाईँले?
थाहै छैन?
भूमिका थाहा छैन तपाईँलाई? ए अब अहिले एकछिनमा थाहा हुन्छ होला। उहाँले आफ्नो भूमिका बिर्सिनु भयो। उहाँ चाहिँ अब let's see हेर्दाखेरि मेन नायिका जस्तै देखिनु भएको छ। अब हेरौँ, दर्शकले हेर्न बाँकी छ, त्यसको लागि प्रकृति फिल्म्स एन्ड मिडियालाई युट्युबलाई सर्च गरेर हेर्नु होला, भोगाई भनेर सर्च गर्नु होला होइन, रेणुका सुवेदी सर्च गर्नु होला। ठ्याक्क तपाईँको त्यो भिडियो आउनेछ। उहाँ बहिनीको के रोल छ तपाईँ आफै पत्ता लगाउनु हुनेछ। हामीसँग यहाँ बुवा हुनुहुन्छ। बुवा नमस्कार।
नमस्कार,
तपाईँ के आज के को रोल गर्दै हुनुहुन्छ अरे?
म पण्डित बाको।
तपाईँ रियलमै पण्डित बा? त्यसै गरी हामीसँग यतातिर हुनुहुन्छ हाम्रो यसो टुप्पी टुप्पी देखिनु भएको छ। नमस्कार हजुर, हजुरको शुभ नाम?
हेलो नमस्कार, मेरो नाम चाहिँ रमेश विशी हो।
हजुर।
म चाहिँ जात्रै रमाइलोको बतासे है म।
ए अनि अहिले यहाँ चाहिँ के चाहिँ?
अब यहाँ चाहिँ मेरो नाम के अरे, यहाँ चाहिँ अहिले मेरो नाम चाहिँ के छ भन्दाखेरि चिप्ले।
ए चिप्ले हो?
चिप्लेको चाहिँ म क्यारेक्टर गरेको छु अहिले।
अब म चाहिँ अब सबैलाई अब यसो हँसाउने जस्तोमा छु है। हजुरले
तपाईँको गेटअप हेर्दा नि मान्छे हाँसिसक्नु भएको छ।
हो र?
ल हेर्नु, यहाँ दर्शक यो अहिले यति बेला युट्युबमा हेरिरहने दर्शक हाँसिरहनु भएको छ त्यहाँ।
ओहो,
तपाईँलाई देख्ने बित्तिकै मुसुक्कै हाँस्नु भएको छ। जसले हाँस्नु भएको छ उहाँले पक्कै सब्सक्राइब पनि गरिसक्नुभयो है।
ल ल, धन्यवाद धन्यवाद है, एकदम एकदम धन्यवाद। ल हजुर नमस्कार।
ल हेर्नुहोस् त, उहाँको जुङ्गा, उहाँको टुप्पी, उहाँको लुक्स, उहाँको पहिरन, ल हेर्नुहोस् त, आमामामामामामामामा, हेर्दै हेर्दैखेरि नै कमेडी कमेडी जस्तो हुनुहुँदछ। कमेडी नभए पनि कमेडी जस्तो होइन त। भाइ स्वागत छ यहाँलाई,
हजुर दाइ, धन्यवाद।
अनि परिचय खुलाइदिउँ आफ्नो।
मेरो नाम निर्मल तिमल्सिना। म चाहिँ अब आज यो क्यारेक्टरमा चाहिँ एउटा के को भूमिका अरे दिदी? मेरो भूमिका
भूमिका चाहिँ एउटा तल्लो जातिको छोरा
एउटा तल्लो जातिको छोराको भूमिकामा गर्दैछु। नाम के अरे?
गोठे।
ए गोठे नाम छ मेरो। अब यो मेरो एक्सपिरियन्स, मैले अरू थुप्रै रोलहरू गरेँ तर यो चाहिँ मेरो लागि एकदम नयाँ र टफ हुनेछ र मैले अहिलेसम्म यो तल्लो जातिको भूमिका गरेको छैन र जे होस् मजा आउनेछ, गर्छु भन्ने चाहिँ आश छ, राम्ररी गर्छु। जे होस्
ए ओके, अब त्यसको लागि चाहिँ दर्शकहरूले हेर्न बाँकी छ, कुर्न बाँकी छ टाइम होइन।
हेर्न बाँकी छ, कुर्न बाँकी छ त्यसको लागि।
ल ओके, अब यो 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 त हाम्रो युट्युबमा भोलि नै आइहाल्छ नि होइन।
हजुर हजुर
र पनि अब हाम्रो यो सिरियल आउन त अब एक हप्ता नै लाग्छ होइन।
हजुर हजुर।
अनि भाइले यहाँभन्दा अरू के के गर्नुभएको छ पहिला?
मैले यहाँभन्दा अगाडि गरिमा फिल्म्समा पनि काम गरेको छु। अनि म चाहिँ एज अ क्यामेरा पर्सन पनि हो, म क्यामेरा पनि खिच्छु होइन, अनि एज अ आर्टिस्ट पनि हो। अनि यहाँभन्दा पहिला चाहिँ खबपु चञ्चल मगरसँग पनि काम गरिसकेको छु। अनि फुट्या चस्मा भन्ने सिरियलमा चाहिँ 15 एपिसोडसम्म पनि काम गरेको थिएँ। अब त्यसै गरी अब अरू अरू कामहरू पनि गरिरहेको छु, बजारहरूमा अरू अरू काम पनि आउँदैछ।
Okay, thank you so much होइन, तपाईँ सुटिङमा आउनु भएको छ, हामीले समय दिनुभयो यति कुराको लागि, thank you so much भन्न चाहन्छु। अब दाइ नमस्कार।
नमस्कार हजुर, नमस्कार सबैलाई नमस्कार।
दाइ आज कता बिहामा हिँड्नुभयो हो?
है तेरिमा टोक्नी, म बिहामा हिँड्न लागेको जस्तो देखिन्छ?
हेर्दाखेरि सुट बुट चट्ट बिहामा होइन, चट्ट भोज खान हिँडे जस्तो देखिनु भएको छ त।
ए तेरिमा टोक्नी, म यहाँ सुटिङमा पो छु, कहाँ बिहेमा जान लाग्यो हो?
ए आज सुटिङमा हो? के को सुटिङ?
त्यो भोगाई छको चाहिँ ओहो, भोगाई छको सुटिङ हुँदैछ क्या।
ए भोगाइछको सुटिङमा।
अब सकिएकै छैन, त्यही भएर।
अनि आज के को भूमिका?
यत्रो सामान यो किन लगाउनु भयो त हजुरले?
ए यो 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 अहिले यो महादेव चाहिँ यो साउन महिनामा चाहिँ
पण्डितलाई यहाँ चाहिन्छ।
उत्पन्न हुनुभयो क्या हो?
एकदम नाच्दै हुनुहुन्छ अरे होइन, शान्त गराउनको लागि यो चाहिँ लगाइदिएपछि शान्त हुनुहुन्छ अरे, त्यही भएर लिएर आएको
ए
ए अनि मालासहित हो भनेपछि आज के को भूमिका गर्दै हुनुहुन्छ?
महादेवको लागि। माला सहित हो। आज म अब यो देख्नु भइहाल्यो होला, साँठ गाँठ त कस्तो जस्तो लाग्छ ल भनिदिनु।
त्यही त बिहेमै जन्ती हिँडे जस्तो हो।
फेरि त्यही कुरा गर्नुहुन्छ जतिखेर पनि, त्यो त बिल्कुलै होइन, बिल्कुलै होइन क्या त्यो कुरा चाहिँ,
पुरैको दुःख
बिल्कुलै हो नि त्यो, दिदीले जाने जस्तो देखिरहनु भएको छ हजुर।
त्यो बिल्कुलै होइन। त्यो भोगाई छको चाहिँ सुटिङमा चाहिँ म काजी बनेको भूमिका हुँदैछु, म काजी साहबको भूमिका गर्दैछु।
काजी साहब, काजी साहब है।
ए काजी तर ला आज जुङ्गा भएन है।
ओहो,
अब जुङ्गा त यहाँ आउँछ, पलाउँछ एकछिनपछि पाउनुहोस्, अहिले पलाउँछ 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 पलाउँछ, जुङ्गा पलाउँछ।
ए 2 घन्टापछि जुङ्गा पलाउँछ हो? ए ल ल ल ल ल
भनेपछि
धन्यका साथ हेर्नु होला।
हुनुहुन्छ है।
कडा काजी हो कि सामान्य?
ल ल, मैले चाहिँ केटी जिस्काउँछु, अब कसलाई जिस्काउँछु भन्ने थाहा छैन है फेरि अहिलेसम्म चाहिँ। अब
म्याम बचेर बस्नुहोस् है, बचेर बस्नुहोस्।
फेरि टुपी सुटुप खाइ खाइ पारिदिन्छु नि म त फेरि,
म्याम नजिकै हुनुहुन्छ, अलि वर आउनुहोस्।
म त फेरि यो केटी सेटी यताउति जिस्काउनु गऱ्यो भने त्यो टुपी सुट बाँकी रहँदैन नि फेरि।
अहिले म हजुरकै छोरी जिस्काइदिन्छु,
काजीलाई अहिले के हो यो, जिस्काएको हो कि साँच्चीकै भनेको कि ख्याल ख्याल भनेको के हो यो?
म त जिस्काइदिन्छु, जिस्काइदिन्छु, अहिले जिस्काइदिन्छु, हजुरको छोरी
ओहो
ल हेर्नुहोस् त, दुईजनाको
जिस्काइदिन्छु अहिले।
भएन भएन यस्तो कुरो।
झगडा परिसक्यो यहाँ। यहाँ दुईजनाको झगडा पऱ्यो, मारामार झगडा।
यस्ता मान्छेहरू यहाँ राख्नु हुँदैन, बाहिर निकाल गर यो मान्छेलाई।
ल हेर्नुहोस् त, आमा घोक्राएर निकाले। ल कति पैसा हाल्नुभयो साकार दाइले?
धेरै छैन यहाँ खुजुरा जति भएको थियो सबै हाल्ने मैले, सबै हाल्ने मैले खुजुरा है।
फेरि चढ्नु है, फेरि चढ्नु अहिले 30 रुपियाँमै हाल्नु होला त, होइन त,
30 रुपियाँ 30 रुपियाँ 50 50
टोपी पनि हालिदिनु भयो क्या?
ल ल ल ल चस्मा पनि ल।
टोपी पनि हाल्नु हुनुहुन्छ आज, पैसा त चाहिँदैन थियो।
आज मै गएर बसौँ क्या यहीँ, यहीँ बसौँ क्या म?
हुन्छ दाजु, यसो बस्नु, त्यसो बस्दा त्यो फुल्टिहाल्छ यहाँ। मैले त मेरो सम्पत्ति हुन्छ यो गरिखाने भाँडो।
ल है, अलि चिटिक्क पारिदिने है।
कसलाई गरे?
तिनवटा तिनवटा ल्याउने काजी पो हो त म।
ओहो हो, तिनवटा
कान्छी घटाएछ क्या।
भनेपछि गोठेको आमालाई नि गोठे उठाइदिने हो क्या?
गोठा त नउठाउने, गोठमा भएका चाहिँ बाख्रा गाई बाख्रा उठाउने।
अहिले गोरु संसारमा जानुपर्छ।
अहिले चाहिँ क्यामेरा पूजा कार्यक्रम हुँदैछ गाइज, हेर्नु होला भिडियो। यहाँनिर क्यामेरा पूजा हुँदैछ, हाम्रो यहाँ साकार दाइले पूजा गर्दै हुनुहुन्छ, हाम्रो यहाँ रेणुका म्यामले पूजा गर्दै हुनुहुन्छ है।
हेलो ल नमस्कार है, मेरो नाम चाहिँ रमेश विशी। म चाहिँ आज यसो क्यामेरा पूजा गर्दैछु। आज हाम्रो सुटिङको क्रममा हामी यहाँ भक्तपुरमा आइरहेछौँ।
Camera action.
Action.
ओहो, काहीँ छ त पूजा गर्दै हुनुहुन्छ। चेट कान्छी।
हरिओम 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 हरिओम
खोइ यहाँ
ल त काहीँ साहब लाई म त
हरिओम हरिओम हरिओम। हे शम्भु रक्षा गर।
सानो जाति नै हो, सानो जाति भएपछि ठुलो जातिहरूले हेर्ने त भइहाल्यो नि भाइ, के गर्नु? म जस्तोको कोखबाट जन्म जस्तै
म जस्तो भन्नु भएन, म जस्तो पर्दैन है।
त पनि छिर्नु ल। त्यसमा त लास्टको दिनमा मैले
अब गरिबको कोखबाट जन्म लिस् केटा।
गरिब धनी यहाँ छँदै छैन नि यहाँ।
गरिब झन् भएन।
एक्सन।
ए तँलाई मेरी छोरी चाहिने होइन? त्यसै त मेरो मन धमिलो, छर्किन आउँछ त मलाई अमिलो।
पानी खानु पऱ्यो कि
यो कुन युग आयो? यो सत्य युग होइन क्यारे, कलियुगै होला।
पानी कसले कसलाई दिने अरे?
शिव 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 भन्नु पर्यो।
पानी कसले कसलाई दिने?
पानी
हजुर पानी उहाँ बुवाले दिनुहुन्छ उहाँले, अनि त्यस पछाडि उहाँले के भन्नुहुन्छ भने गोठेले पानी दिनुहुन्छ उहाँलाई, पुजारीलाई।
शिव शिव शिव
अनि उहाँले के भन्छ, शिव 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 शिव, राम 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 राम, यो बुढेसकालमा के गर्नु राम राम।
भन्दै पानी खाँदै।
पानी खाँदै खानु पऱ्यो क्या। त्यही हो, म चाहिँ शिव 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 खानिदिनुहोस् खानिदिनुहोस् गुरुबा, जति पनि खानिदिनुहोस् खानुहोस् भन्छु म चाहिँ।
त्यही हो। ल अब हामी उता जाउँ।
ल हेलो, ल भन्नुहोस् है, भन्नुहोस्।
Hello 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 hello.
अब हामी लोकेसनमा जाऊँ।
जय भोगाई छ। कसैलाई केही गुनासो छ?
छैन
छैन? गुनासो छैन?
भोगाई छ
जय भोगाई छ।
सबैले हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न
गरिदिनु होला।
गर्नु होला नि।
चाहन्छु। र हाम्रो भोगाई छमा चाहिँ त्यो जसरी हुन्छ दर्शकहरूले मन पराएर अझै माथि जाओस्, किन दर्शकहरू भएर नै हामीहरू यहाँ हजुरले मेमले यहाँसम्म गर्नुभएको छ। उहाँले मलाई बोलाएर हाम्रो टिमलाई बोलाएर यसो दुई चार शब्द बोल्नु पाउँदा र खेल्नु पाउँदा मलाई धेरै खुसी लागेको छु। र साथै हाम्रो दिपकजीलाई नै मुरी मुरी धन्यवाद दिनु चाहन्छु।
अब यस्तो धन्यवाद हामी सबैले आफै आफैले ग्रहण गरौँ।
जय गरौँ।
त्यो धन्यवादको भागी हामी सबैजना छौँ। यहाँ कोही व्यक्ति ठुलो छैन, कोही व्यक्ति सानो छैन, सबैजनाको मेहनत दुःख सबैले आफ्नो ठाउँबाट गरेका छौँ। सबैको मेहनत र प्रतिफल निकाल्ने हाम्रो सम्पादकज्यूको हातमा छ। उहाँले त्यो मेहनतलाई कसरी चाहिँ निकाल्नुहुन्छ त्यो अब अर्को हप्ता हामीले हेर्न बाँकी छ। प्लिज तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ, भ्लगलाई हेर्दै हुनुहुन्छ, डिएनआर भ्लगलाई लाइक सेयर अनि सब्सक्राइब के के गर्नुपर्छ अरे?
Like, comment, subscribe, share
like, comment, subscribe, share गरिदिनु।
अब त्यसको लागि तपाईँहरूले प्रकृति फिल्म्स युट्युब च्यानल पनि सर्च गर्नुहोस्, त्यो साइडमा रातो बत्ती छ, त्यो बत्तीलाई छुनुहोस्, करेन्ट लाग्दैन, ट्याक्क छुनुहोस्।
गर्नुहोस्, सुन्नुहोस्,
अनि त्यहाँ मन्दिरको घन्टी जस्तो छ, तर मन्दिरको घन्टी होइन,
घन्टी मात्रै बज्छ ट्याङ्ग गरेर के।
होइन
त्यहाँ नोटिफिकेसन आउने घन्टी हो, त्यो घन्टीलाई पनि क्लिक गरिदिनुहोस्।
हो गर्नु।
हामीले युट्युबमा सामग्री हाल्न साथ तपाईँहरूलाई ट्याङ्ग बज्छ, अनि बजेपछि हेर्न मजा आउँछ है।
बच्चा हुन्छ।
त्यसको लागि DNR vlog, action TV Nepal र प्रकृति फिल्म्सलाई लाइक सेयर सब्सक्राइब गर्दै गर्नु। तपाईँहरूको लागि यस्ता रमाइलो रमाइलो भिडियो अर्को सप्ताह यसरी ल्याउनेछौँ। तबसम्मको लागि हेरिदिनुहोस्। नमस्ते।
नमस्ते।
नमस्ते।